धन्यवाद। आजको प्रमुख अतिथि प्रोफेसर श्री नरेशमान बज्राचार्यज्यू, उहाँले आजको हाम्रो यस कार्यक्रमको बौद्ध धर्म शिक्षा नामक पुस्तक लुम्बिनी विकास कोषको निवर्तमान
लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपतिज्यू, कार्यक्रमका विशिष्ट अतिथि महानुभावहरूमा पूर्व मन्त्री श्री आनसिंह शेर्पाज्यू, डिआइजी मिङमार लामाज्यू, पूर्व मान्यज्यू लकी शेर्पाज्यू, शेर्पा सङ्घका महासचिवज्यू, वरिष्ठ नागरिक एवं समाजसेवी श्री बुद्धरत्न तुलाधरज्यू र सबैको अब यहाँ नाम लिन अलिक सम्भव देखिएन, समयले अलिअलि टाढा टाढा लागे जस्तो लाग्यो। फेरि यो मानिसमा स्वभाव पनि अहिले नेपालमा के प्र्याक्टिस छ भने अलिक ढिलो आउने अनि छिटो जानुपर्ने, यो प्र्याक्टिस हुँदाखेरि पनि फेरि यसलाई पनि सम्मान गर्नुपर्ने है। त्यसै गरी यहाँ मेरा सबै अब प्राय सुपरिचित आदरणीय मित्रहरू नै हुनुहुन्छ, तपाईँहरू सबैले समय दिएर यहाँ पाल्नुभयो। सर्वप्रथम म यो सानो पुस्तक लेखक त के भन्ने, तर योसँग मैले यसो लेखेकै भनौँ न, यसको चाहिँ उद्घाटन कार्यक्रममा यहाँ पाल्नु भएर तपाईँहरूले जो गुण लाउनुभयो धन्यवाद दिँदै सम्पूर्ण आदरणीय विद्वान मित्रहरू, मेरा आफन्तजनहरू, पत्रकार मित्रहरू र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको सम्पूर्ण परिवार एवं सल्लाहकार साथीहरू र त्यसै गरेर मसँग पहिला म लुम्बिनी विकास बोर्डमा हुँदाखेरि प्रत्यक्ष रूपमा सँगै काम गर्ने हाम्रो चाहिँ श्री ऋषिकेश निरौलाज्यू, उहाँले एकदम सक्रियमा आइदिनु भयो। सुनिल दाहालजी, त्यसै गरेर उहाँ पनि हाम्रो दाहालजी नै हुनुहुन्छ र उहाँले विशेष अहिले एकजना के दाहाल, विष्णु कान्त दाहालजी, उहाँहरूले चाहिँ एउटा साइन्स कलेज स्थापना गरेर त्यहाँ बौद्ध दर्शन पनि पढाउनुपर्छ र अब नेपालमा सबै सेक्टरमा बुद्ध दर्शनलाई चाहिँ अनिवार्य रूपमा पढाउनुपर्छ भन्ने अभियानमै लाग्नुभएको साथीहरू र हाम्रो तेजजी, सबैको नाम मैले सोनाम लामाजी, सबै जुन ढङ्गले यहाँ आइदिनु भयो, तपाईँलाई धन्यवाद दिँदै म पुस्तकको विषयमा अब समय नलिकन के छोटो प्रवेश गर्न चाहन्छु भने यो पुस्तक वास्तवमा बौद्ध धर्म शिक्षा भन्ने नाम राख्दा उपयुक्त हुन्छ भन्ने मेरो पुरानो साथी बनासमा म पढ्दाखेरि हामी एकदम सँगै थियौँ, श्री पारस नेपालजी, उहाँ कान्तिपुर पत्रिकाको वरिष्ठ सहसम्पादक पनि हुनुहुन्छ, सायद यहाँ आउँछु भन्नुभएको थियो, आउनुभयो कि भएन मैले देखिरहेको छैन। र उहाँ भाषामा धेरै पुख्त भएको, बनासदेखि पनि उहाँले चाहिँ यात्री भन्ने कविता निकाल्नुहुन्थ्यो, हामी सँगै थियौँ र त्यसमा हामीले चाहिँ उहाँलाई इन्करेज पनि गर्थ्यौँ र उहाँले नै मलाई फेरि नाम चाहिँ वास्तवमा मैले यो पहिला चाहिँ लुम्बिनी विश्वविद्यालयको उपकुलपतिसँग बसेर मेरो लेख रचनाहरूको सङ्ग्रह भन्ने नाम राख्नेमा हामी चाहिँ जुटेका थियौँ र उहाँले भन्नुभयो यो यत्रो बुद्ध धर्म शिक्षासँग जोडिएको नाम छ जसलाई चाहिँ मेरो लेख रचनाहरूको सङ्ग्रह भन्दाखेरि सुहाउँदैन, यद्यपि तपाईँको लेख रचनाहरूको सङ्ग्रह भए तापनि यसले नराखौँ, बुद्ध धर्म शिक्षा राखौँ भनेर उहाँले मलाई बार बार भन्नुभयो। हामी भेट हुँदाखेरि पटक पटक भनिराख्यो यो नाम चाहिँ सुहाएन भन्नुभएको हुनाले फेरि पछि मैले चाहिँ यो नाम राखेँ। र यसमा चाहिँ विशेष गरेर म बनासमा बस्दाखेरि मैले आफ्नो जीवनमा लेखेको आर्टिकलहरू केही बनासमा बस्दाखेरि र पछि नेपाल फर्किसकेपछि म 2006मा नेपाल फर्केँ। नेपाल फर्किसकेपछि फेरि मैले विभिन्न सङ्घ संस्थाको अनुरोधमा र आफ्नो व्यक्तिगत हिसाबले पनि यो लेखहरू लेख्दाखेरि राम्रो हुने रहेछ भन्ने लागेको लेखहरू मैले राखेँ। र पछि गएर म मोनास्टिक एजुकेसन, जब हाम्रो अहिले नेपाल बौद्ध महासङ्घको अध्यक्ष श्रद्धेय थुप्देन जिग्दोलजी हुनुहुन्छ, हामीले सँगै चाहिँ नेपाल बौद्ध महासङ्घ गठन गरिसकेपछि गोन्पा शिक्षासँग हामीले जोड दिएर 10 कक्षासम्म चाहिँ गोन्पा शिक्षाहरू बनायौँ। त्यति बेला पनि मैले चाहिँ गोन्पा शिक्षा भनेको कस्तो हुनुपर्छ हाम्रो मोनास्टिक एजुकेसन भनेर त्यो शिक्षासँग पनि जोडेर मैले कार्यपत्रहरू प्रस्तुत गरेका थियौँ। त्यो कार्यपत्र प्रस्तुत गर्दाखेरि त्यहाँ धेरै अहिले गोन्पालाई चाहिने खालको शिक्षाहरूको मैले समावेश गरेर राखेको छु। त्यो र सँगै यसमा तीनवटा भाषामा, अब नेपालीमा चाहिँ भगवान् बुद्धको उपदेश भन्ने पहिला राखेको छु मैले। त्यहाँबाट भगवान् बुद्धको त्रिशिक्षा, बौद्ध धर्ममा शीलको महत्त्व, बौद्ध धर्ममा प्रज्ञाको महत्त्व, त्यसै गरेर बौद्ध दर्शनको सामान्य परिचय राखेको छु। त्यसमा चाहिँ बौद्ध दर्शन प्रस्थान, चार प्रस्थानहरू, यद्यपि अब हाम्रो थेरवाद, महायान र वज्रयान भए तापनि फेरि दार्शनिक हिसाबले त्यसमा चाहिँ हाम्रो चार दर्शन प्रस्थान छ, वैभाषिक, सौतान्त्रिक, योगाचार र माध्यमिक। बुद्ध दर्शन, समग्र भगवान् बुद्धको उपदेश चाहिँ यी चारवटा दर्शन प्रस्थानभित्र चाहिँ एकदम समेटेको छ। योभन्दा बाहिर चाहिँ कुनै बुद्ध दर्शन प्रस्थान छैन। र त्यो चारवटा दर्शन प्रस्थानको सामान्य परिचय र त्यो सामान्य परिचय पनि केसँग जोडेको हुन्छ, हाम्रो प्रतीत्य समुत्पादसँग जोडेको हुन्छ। र चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्गदेखि लिएर प्रतीत्य समुत्पादसँग जोड्दाखेरि चाहिँ अनि वैभाषिक, सौतान्त्रिक र योगाचारको चाहिँ दृष्टिकोण के छ त भन्ने त्यसमा मत भिन्नताहरू अलिअलि छ। अब पोजिटिभ नेगेटिभ भन्दा पनि त्यसमा मत भिन्नताहरू छ र त्यसलाई चाहिँ मैले सामान्य परिचय दिएर यतिसम्म जोड्न सक्यौँ भनेदेखि अवश्य पनि यसले चाहिँ अहिले जुन आधुनिक परिवेशमा बुद्ध धर्मको एउटा माग, डिमान्ड बढिराखेको छ समाजमा, र मान्छेले बुद्ध धर्म भन्ने चाहिँ कसैले चाहिँ माला जपेको मात्र धर्म हो कि, कसैले पाठ पूजा गरेको, बौद्ध कोरा गरेको, परिक्रमा गरेको पाठ पूजा हो कि, कसैले आस्था श्रद्धा राख्यो भने धर्म हो कि भन्ने खालको भावनाहरू छ। त्यसमा चाहिँ शिक्षाले कति कसरी जोडेर लैजाने त भन्ने विषयमा मैले सामान्यतया परिचय दिन खोजेको छु। त्यसो हुँदा यो पुस्तक चाहिँ अवश्य पनि लाभदायी हुन्छ कि भनेर मैले अघि हाम्रो मित्र लामा कर्म सङ्गीज्यूले पनि भन्नुभयो, उहाँलाई मैले दिएको थिएँ, तपाईँले यसो पढेर यो पुस्तक चाहिँ के रहेछ, यो भित्र ठिक भएछ कि भएन रहेछ, अलि समीक्षा गरेर पनि मलाई सुनाउन, उहाँ पनि विद्वान गुरु हुनुहुन्छ र समीक्षा दिँदाखेरि मलाई पनि केही थप काम लाग्छ भनेर उहाँले चाहिँ 2 दिनभित्र पढेर हिजो बेलुका मलाई समीक्षा सुनाउनुको राम्रो भएछ, यो चाहिँ सामान्य कसैले पढ्यो भने ठिक हुन्छ भनेर। अब मैले चाहिँ हुन जो पनि मान्छेले आफ्नो तारिफ गर्दा खुसी हुने रहेछ, मलाई नै मैले लेखेको कमसेकम खेर त गएन रहेछ भन्ने लाग्यो। र यो पुस्तकमा विशेष गरेर इन्करेज गर्नुहुने हाम्रो उपकुलपति, मैले उहाँलाई प्रमुख अतिथि पनि ल तपाईँ आउनैपर्छ भनेर उहाँलाई एकदम अनुरोध गरेँ र उहाँले मलाई बार बार भनिराख्नुहुन्थ्यो तपाईँले यो पुस्तक चाहिँ लेख्नुपर्छ भनेर भन्दाखेरि मैले यो पुस्तक उहाँकै इन्करेजमेन्टमा पनि यो पुस्तक लेख्ने चाहिँ अपर्च्युनिटी पाएँ। र म बनारसमा बस्दाखेरि मैले आफ्नो विद्यार्थी जीवनमा के सोच्थेँ भने अब एक दुईवटा किताब चाहिँ आफ्नो जीवनमा लेख्नुपर्ने रहेछ, यो समाजमा आफूले अध्ययन गरिसकेपछि आफूले लागेको कुरा समाजमा दिँदाखेरि चाहिँ त्यो नै मेरो एउटा आफूले सकेको धर्मदान अथवा आफूले सकेको चाहिँ समाजमा कन्ट्रिब्युसन योगदान हुने रहेछ भन्ने मैले लागेको थिएँ। र त्यो मध्येमा मैले पहिला ध्यानमा जानु अगाडि म 3वटा पुस्तकहरू लेख्छु र 35 वर्षको उमेरमा म ध्यानमा जान्छु भन्ने मेरो एउटा सानो सपना थियो बनारसमा बस्दाखेरि। अब समय देशकाल परिस्थितिले गर्दाखेरि 35 वर्ष त म कटेँ, तर 35 वर्षभन्दा धेरै टाढो चाहिँ पुगेको छैन फेरि। पछि अब त्यो अलिक पछाडि भए पनि भेट्ला भेट्ला जस्तो नै भइराखेको छ है। त्यसो हुँदा यो पुस्तक चाहिँ मैले यसमा नेपाली र भोट भाषामा म बनारसमा बस्दा हामी वर्षावासमा मैले यो साहित्य 2005मा हो मेरो, मैले आचार्य परीक्षा सकिसकेपछि त्यो वर्षको ग्याप पिरियडमा हामी बनारसमा वर्षावास बसेका थियौँ। त्यहाँ वर्षावास बस्दाखेरि हाम्रो मोनास्टिक ट्रेडिसनमा गुम्बाको परम्परामा के छ भने वर्षावास बसिसकेपछि अलिक सिनियर लामाहरूले धर्म देशना गर्नुपर्ने प्र्याक्टिस छ। त्यति बेला मैले चाहिँ बौद्ध धर्ममा यो त्रिशिक्षाको महत्त्वको विषयमा धर्म देशना गरेको थिएँ। त्यसमा मैले चाहिँ त्यो धर्म देशना गर्दाखेरि मैले त्यो आर्टिकल पनि लेखेर पछि हाम्रो चाहिँ वज्रविद्या इन्स्टिट्युसनले, मेरो गुरुको इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनले चाहिँ लोकल नोर्बु भन्ने एउटा पत्रिका निकाल्छ, त्यो पत्रिकामा लेखेको थियो। र त्यो पनि मैले सोचेँ कि यो यहीँ राख्दाखेरि अहिलेको सामान्य विद्यार्थीहरूलाई विशेष गरेर चाहिँ बुद्ध धर्मसँग जोडेको स्कुलहरूको विद्यार्थीहरूलाई यो काम लाग्ने रहेछ भनेर मैले त्यो त्यहाँ समावेश गरेँ। अनि अर्को चाहिँ अहिले यो नेपालमा धेरै बुद्धिस्ट हाम्रो यो मोनास्ट्रीहरूले चाहिँ विशेष गरेर सोसल वर्कहरू गरिराखेको छ, समाजसेवाहरू गरिराखेको छ, तर त्यो समाजसेवाहरू चाहिँ बाहिर त्यति आएको हामी देख्दैनौँ। अब स्मारिकाहरूमा आफ्नो आफ्नो ठाउँमा त होला, तर त्यो सम्बन्धित मान्छेसँग मात्रै पुग्ने, त्योभन्दा बाहिर नपुग्ने देखेको हुनाले त्यसमा मैले तीनवटा मेरो आर्टिकलहरू चाहिँ अङ्ग्रेजीमा छ। एउटा चाहिँ social work conducted by Buddhist monasteries भनेर राखेको छु। त्यसमा चाहिँ त्यो मैले जापानको चाहिँ सुकोतोको युनिभर्सिटीमा त्यहाँको सोसियोलोजी डिपार्टमेन्टले चाहिँ मलाई इन्भाइट गरेको थियो। मैले त्यहाँ चाहिँ प्रोफेसरहरू, हामी चाहिँ 6वटा देशको प्रोफेसरहरू थियो, त्यति बेला मैले नेपालमा बुद्धिस्ट मोनास्ट्रिजहरूले चाहिँ कसरी सोसल वर्क गर्छ त भन्ने विषयमा त्यहाँ त्यो कार्यपत्र प्रस्तुत गरेको थियो। त्यो पछि यहाँ छाप्दाखेरि ठिकै हुने रहेछ भन्ने लाग्यो। त्यसमा केही मैले आज परिमार्जन गरेर अहिले यो भर्खरै वर्तमान समयमा जुन के अरे सरी केही समय अगाडि जुन नेपालमा चाहिँ ठुलो भूकम्प भयो, त्यो भूकम्प हुँदाखेरि पनि लामा गुरुहरूले जसरी समाज सेवा गर्नुभयो, जसरी उहाँहरूले फिल्डमा उत्रेर गर्नुभयो, त्यो पनि केही त्यहाँ छुवाउने कोसिस चाहिँ गरेको छु। अब सबै समेट्दाखेरि पनि फेरि अलिक बढी नै हुन्छ कि जस्तो लागेर सामान्य छुवाएको छु। एउटा चाहिँ यो Buddhism in Himalayan region of Nepal and environment भन्ने मैले सानो एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ। यो सायद 2013 हो। यहाँ हाम्रो शाक्य कम्युनिटी जुन हाम्रो शाक्य सङ्घले चाहिँ यहाँ आइबिएमा एउटा प्रोग्राम अर्गनाइज गरेको थियो, त्यहाँ मैले एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ, त्यो मैले राखेको छु। र अस्ति म भर्खरै लुम्बिनीमा मैले राजीनामा दिएर अब गत संयोगले आज चाहिँ ठ्याक्कै एक वर्ष भएछ भनौँ न, आज 19 तारिक मैले 2015 जनवरी 19 तारिकबाट लागू हुने गरेर पोहोर मैले राजीनामा दिएको थिएँ। आज त्यो ठ्याक्कै 19 तारिकै परेछ। र त्यो 19 तारिकमा मैले राजीनामा दिइसकेपछि म 3 महिनाको लागि युकेमा मैले पढ्ने अपर्च्युनिटी पाएँ। म त्यहाँ 3 महिना पढ्दाखेरि मैले एउटा त्यहाँ आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल चाहिँ सायदै अलिक पहिला पनि कहीँ लेखेर त्यो एउटा पत्रिकाले छापे कि छापेन उहाँले मागेर त लानु भएको थियो, त्यसलाई मैले परिमार्जन गरेर Youth for Peace and Progress भन्ने मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल मैले फेसबुकमा राखेको, मेरो एउटा चिन्ने पत्रकार मित्रले लुम्बिनी टाइम्स न्युज पेपरमा त्यो उहाँले चाहिँ प्रकाशित गरेर, प्रकाशित गरिसकेपछि मलाई भन्नुभयो, ल मैले तपाईँलाई नसोधिकन मैले यो प्रकाशित गर्दै केही गल्ती त गरेन नि भन्ने। मैले अब तपाईँले त्यो प्रकाशनै गरिसकेपछि सोधेर गल्ती गरे पनि के गर्नु छ त मैले भनेर उहाँलाई जिस्काएँ। अनि फेरि म यत्रो टाढो छु यो समुद्रको वारी, तपाईँ त्यत्रो पारी, अब अहिले के नै गर्नु छ र भनेर जिस्काएँ। उहाँले त्यो छापिदिएको छ। अनि त्यो मैले समेटेर समग्रतामा केही काम लाग्छ कि भन्ने हिसाबले मैले यो आर्टिकल चाहिँ यहाँ राखेको छु। यसमा चाहिँ तपाईँहरू मित्रहरूले अब यो वास्तवमा विद्वान मित्रहरूको लागि त त्यति काम नलाग्नु सक्छ, लाग्दैन पनि होला, तर सामान्य बुद्ध धर्ममा अहिले चाहिँ चासो राख्ने उहाँ मित्रहरूलाई चाहिँ म यो पढ्यो भने केही काम लाग्छ होला भन्ने मलाई चाहिँ आशा छ। र यसको लागि मलाई विशेष बार बार इन्करेज गरिराख्नुहुने मित्र प्रोफेसर नरेशमान बज्राचार्यज्यू, जो अहिले लुम्बिनी विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ, उहाँ एकदम युवा वर्गमा विद्वान मित्र हुनुहुन्छ, जसले उहाँले आफ्नो सानै उमेरमा, अब सानो त के 35 वर्ष त क्रस भएको थियो होला, तैपनि सानै भन्नु न है, अलिक सानै भने मान्छे रमाउँछ अरे, उहाँ चाहिँ रमाउनु हुन्छ कि हुँदैन थाहा छैन। तर उहाँले चाहिँ आफ्नो कलिलो उमेरमा चाहिँ लुम्बिनी के अरे दिल्ली युनिभर्सिटीबाट विशेष गरेर उहाँ सायदै यो वज्राचार्य कम्युनिटी जो नेपालमा आफूलाई चाहिँ टिपिकल नेवारी बुद्धिज्म भन्ने गर्छ के अरे वज्राचार्यहरूको एउटा कम्युनिटी मध्येमा उहाँ फर्स्ट पर्सन हुनुहुन्छ जसले चाहिँ मोडर्न बुद्धिस्ट एजुकेसनमा पनि पिएचडी गरेर, पहिला ब्याचलर अनि मास्टर, त्यसपछि पिएचडी गरेर उहाँले चाहिँ एकदम यङ तर स्कलर हुनुहुन्छ। र सायदै उहाँ फर्स्ट व्यक्ति हुनु पनि सक्छ यो 50 वर्षको उमेरमै प्रोफेसर हुने। यद्यपि मैले बनारसमा पढ्दाखेरि के एक्सपिरियन्स गरेको छु भने प्रोफेसर भनेको निकै रिटायर हुने हुने टाइममा एकजना मेरै मित्र हुनुहुन्छ त्यहाँ लुम्बिनीमा बस्दाखेरि चिनजान भएको। अब उहाँ रिटायर हुनु चाहिँ 6 महिना बाँकी थियो, बल्ल बल्ल झुकेर अब प्रोफेसर हुनुभयो। त्यो पनि एकजना मित्रले गएर मुद्दा हाल्दैछ सर्वोच्च अदालतमा। उहाँ यति पीडित हुनुहुन्थ्यो कि अब म रिटायर हुँदैछु, त्यो प्रोफेसर पाउने हो कि होइन भनेर बार बार चिन्ता गरेर फोन गर्ने। मैले जिस्काइदिएँ, है तपाईँ चिन्ता नगर्नुहोस्, यहाँ एक दिन लुम्बिनी आउनुहोस्, तपाईँ प्रोफेसर स्योर हुन्छ भनेर जिस्काइदिएँ। तर रिटायर हुनु 1-1.5 महिना अगाडि कति थियो त्यतिमा उहाँले चाहिँ प्रोफेसरमा त्यो मुद्दा जित्नुभयो र प्रोफेसर पाउनुभयो। जीवनमा चाहिँ वास्तवमा यो एजुकेसन शिक्षाको लाइनमा लागेको, विशेष गरेर कलेज युनिभर्सिटीहरूसँग जोडेको मान्छेहरूको चाहिँ अन्तिम सपना भनेको चाहिँ प्रोफेसर हुनुपर्छ भन्ने उहाँको सपना हुन्छ। अब कर्मचारीमा चाहिँ सचिव भएर रिटायर हुनुपर्छ भन्ने हुने रहेछ भने पोलिटिसियनहरूमा चाहिँ अब मन्त्री पाउनुपर्छ भन्ने यस्तो खालको सपनाहरू चाहिँ मैले समाजमा देखेको मध्येमा उहाँ चाहिँ यङ एकदमै 50 वर्षको उमेरमा प्रोफेसर, उहाँले निर्धक्कसँगले अब मैले त 100% पाउँछु भन्ने हिसाबले उहाँले पाउनु भएको व्यक्तित्व र उहाँको चाहिँ मलाई ठुलो सहयोग छ यसमा, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले जुन र उपकुलपतिज्यूले नै मैले उहाँलाई आग्रह गरेँ एउटा यसमा पूर्ववाक लेखिदिनुहोस् न भने, पूर्ववाक भने पुस्तकको चाहिँ कमसेकम अगाडि केही तपाईँले चाहिँ लेखिदिनुहोस् भने उहाँले गहन आफ्नो एउटा आर्टिकल लेखेर चाहिँ सहयोग गरिदिनु भयो। त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यो पुस्तक छापौँ भनेर त मैले सोचेँ, अब त्यो यहाँ भन्नु त मिल्छ कि मिल्दैन, अब दिदीबहिनीहरू दाजुभाइहरूले अन्यथा नमान्नु होला। मैले के सुनेको थिएँ बनारसमा बस्दाखेरि भने यो लक्ष्मी र सरस्वती भन्ने दुई चाहिँ महिला भनौँ न देवी, अब महिला देवी, अनि हाम्रोमा यहाँ चाहिँ जम्बियाङ मञ्जुश्री होइन, जम्बियाङ चाहिँ मञ्जुश्री भन्छौँ क्यारे, र मञ्जुश्री चाहिँ पुरुष रहेछ। अनि लक्ष्मी र सरस्वती दुवै चाहिँ मञ्जुश्रीको अब अहिले सामान्य भाषामा भन्दाखेरि श्रीमती भनौँ न, दुईवटा जेठी कान्छी रहेछ नि। अनि त्यो जेठी कान्छी नमिल्ने प्र्याक्टिस त हामी तपाईँले सुनि नै राखेको छौँ होइन। त्यसो हुँदाखेरि अनि लक्ष्मी र सरस्वती दुइटै पटक्कै नमिल्ने, त्यसो भन्दा लक्ष्मी भएको ठाउँमा सरस्वती नजाने, सरस्वती भएको ठाउँमा लक्ष्मी नाम नजाने भन्ने बनारसमा एउटा के सुनेको त्यो प्र्याक्टिस भने। त्यसो हुँदाखेरि अब पढ लेख गर्ने मान्छेसँग पैसा नहुने, पैसा हुने मान्छेसँग पढाइ लेखाइ नहुने भन्ने चाहिँ त्यो असत्य पनि हुनसक्छ, तर यो चलेको माने ओरल कुरालाई मैले यहाँ प्रस्तुत गरेको मात्र। त्यो पुस्तक त अब छाप्ने भन्ने सोच्यो, अब अर्थ कहाँबाट जुटाउँ भन्ने सोचिरहेको थिएँ मैले। अब हुँदा हुँदै हाम्रो चाहिँ अनि यहाँ वरिष्ठ समाजसेवी, अब मैले बुवा आमा भन्ने गरेको छु उहाँहरूलाई, हाम्रो बाबुरत्न तुलाधरजी र हेरारत्न तुलाधरजी अनि भिक्षुनी पैयावती गुरुमा, उहाँहरू तिनजनाले यो पुस्तक हामी छापिदिन्छौँ भनेर मलाई ढुक्कै भयो, ठिकै छ। अब लक्ष्मी चाहिँ जुट्यो अब। र अन्तमा यो पुस्तक उहाँहरूको चाहिँ सहयोगमा अनि मैले यहाँ प्रकाशनमा ल्याएँ र त्यो प्रकाशनको साथसाथमा उहाँहरूले आजको यो हलको चार्ज लाग्ने पनि सामान्यतया पुस्तक चाहिँ छाप्दाखेरि लगभग 60,000 समथिङ कतिको, त्यसको थप यो चाहिँ खर्च समेत पुग्यो हामीलाई। त्यसो हुँदाखेरि उहाँहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु र उहाँहरूकै सहयोगमा पुस्तक चाहिँ यहाँ अब सम्भव हो। अब समय नलिकन भन्नुपर्ने कुरा त एक दुईवटा बाँकी थियो होला। अब सबै कुरा अहिले भन्यो भने फेरि पछि के भन्ने भन्ने पनि हुन्छ, त्यसलाई साँचेर राखेर अनि म चाहिँ आज यो पुस्तक छाप्नुको लागि जसले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ आभार प्रकट गर्नुको लागि मैले सानो हामीले उपहार आयोजना गरेका छौँ। सर्वप्रथम म श्री बाबुरत्न तुलाधरजीलाई यहाँ मञ्चमा आइदिनुको लागि अनुरोध गर्छु र त्यहाँ स्वयंसेवी मित्रहरूलाई त्यो शाक्यमुनि बुद्धको थङ्का त्यति महँगो पनि होइन, साह्रै सस्तो पनि होइन। अन्त उपहार चाहिँ सस्तो जे भए तापनि उपहार हो भन्ने गर्छ अरे, तर त्यति सस्तो पनि होइन, त्यति महँगो पनि होइन। मैले चाहिँ तयार गरेको छु, यो लिइदिनु हुनको लागि म अनुरोध गर्छु र प्रमुख अतिथिजीलाई यहाँ माथि आएर उहाँहरूलाई चाहिँ यो उपहार चाहिँ प्रमुख अतिथिजीले दिनु पर्यो, खाता चाहिँ मैले लगाइदिउँ के हो, कमसेकम पुस्तक मैले सहयोग गरेँ। धन्यवाद। त्यसै गरेर यो पुस्तकलाई सहयोग गरिदिनु हुने हेरा रत्न तुलाधरजी र भिक्षुनी पैयावती मानन्धरज्यूलाई पनि म यहाँ स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। अब यहाँ पुरुष र महिला भएकोले हेरा रत्न तुलाधरजी र भिक्षुनी पैयावती मानन्धरज्यूलाई चाहिँ ताराको थङ्का चाहिँ मैले व्यवस्था गरेको छु है। र त्यसै गरेर यो पुस्तकको सम्पादन म आफ्नो व्यस्त समय दिएर चाहिँ सम्पादन गरिदिनु हुने मित्र वरिष्ठ सम्पादक पारस नेपालज्यूलाई पनि म यहाँ मञ्चमा आउनुको लागि हार्दिक अनुरोध गर्दछु। र र उहाँले आफ्नो व्यस्त समय भएको, उहाँ फेरि टाढो बस्नुहुने, म बौद्ध, उहाँ उता बलङ्गे भन्छ उता। अब यो अहिले नाकाबन्दीले समस्या हुँदा हुँदै पनि जसरी पनि आएर उहाँले धेरै दुःख गरेर चाहिँ यो पुस्तकलाई सम्पादनमा सहयोग गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ अब यो त अहिलेको पुस्तक हो, मैले यो तेस्रो पुस्तकको रूपमा साह्रै पहिलाको त पुस्तकै त नभनौँ र सानसानो मैले चाहिँ अब पहिला बुकलेट जस्तो दुईवटा निकालेको थिएँ। त्यसमा सबभन्दा पहिला हामी विशेष गरेर लामा गोन्पा शेर्पाहरूको वंशावली भन्ने मैले सानो पुस्तक निकालेको थियो। त्यो पुस्तकमा चाहिँ मेरै काका पनि पर्नुहुन्छ उहाँ साइनोले, उहाँले यो पुस्तकलाई म प्रकाशन गरिदिन्छु भनेर उहाँले आर्थिक सहयोग गर्नुभएको हाम्रो श्री श्रीम कन्चोक लामाज्यू, उहाँले विशेष सबै सहयोग गरिदिनु भयो र उहाँलाई पनि मञ्चमा आएर म एउटा शाक्यमुनि बुद्धको थम्का त्यति बेला लेखे तापनि यो अहिलेको ओकेजन अपर्च्युनिटी पनि हो, यसलाई सदुपयोग गर्दै उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु जो उहाँले इन्करेज गरेर। 12:30 बजी चिठी काटेर 1 बजीबाट चाहिँ सुरु गर्ने र 4 बजी हामी सघाउने भन्ने हाम्रो प्लान। अब सायदै हामी समयमै छौँ जस्तो लाग्यो। अब यहाँ म सञ्चालकका बहिनी फेरि देख्दिनँ कहाँ जानुभयो। यो माइकको सदुपयोग गर्दै हाम्रो टिआइजी साहब मिङमा लामाजी धेरै हतारमा उहाँ अहिले फेरि तल मिटिङमा 3 बजी पुग्नै पर्ने, फेरि प्रशासनमा काम गर्ने मान्छे चाहिँ धेरै गाह्रो भएको हुनाले पनि अब म नै यहाँबाट अनुरोध गर्दै हाम्रो टिआइजी मिङमा लामाज्यूलाई आफ्नो भनाइहरू राखेर उताबाट आइदिनु हुन अनुरोध गर्दै म बिदा लिन्छु। धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद।
आज यस कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि तथा लुम्बिनी विश्वविद्यालयका उपकुलपतिज्यू, धर्मगुरु आचार्य कर्म स्याङ्बो शेर्पाज्यू लगायत यहाँ उपस्थित विशेष अतिथिज्यूहरू, लामा धर्मगुरुज्यूहरू र उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, सर्वप्रथम आज यो कार्यक्रममा मलाई यहाँ आमन्त्रण गरेर दुई शब्द मन्तव्य व्यक्त गर्न आजको यो पुस्तक बौद्ध धर्म शिक्षा नामक पुस्तकका चाहिँ लेखकले मलाई अनुरोध गर्नुभयो। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र करिब 4 वर्ष अगाडि जब म लुम्बिनी अञ्चलको प्रमुख रहँदा लेखक कर्म स्याङ्बो शेर्पासँग मेरो चिनजान भयो र यो चिनजानको क्रममा मैले उहाँलाई ज्यादै सरल र एउटा निष्ठावान धर्मगुरुको रूपमा र एउटा कुशल प्रशासकको रूपमा मैले उहाँलाई देखेको छु। र उहाँले लुम्बिनी विकास कोषको उपाध्यक्ष रहँदाखेरि राजीनामा दिन अगाडि म कहाँ सल्लाह गर्नुभयो कि डिआई साहब, म अब लोभी पनि भन्दाखेरि पुरा कार्यकाल किन खाने, म अब राजीनामा दिएर म बरु बाहिर अध्ययन गर्न जानु पर्यो भनेर उहाँले जुन हिसाबको चाहिने त्याग देखाउनुभयो र जो निष्ठावान उहाँले प्रदर्शन गर्नुभयो, म प्रभावित भएँ र मैले पनि ठिक छ, तपाईँ थप शिक्षा आर्जन गरेर थप चम्किने काम गर्नुहोस् भन्ने उहाँलाई सुझाव दिएँ। र त्यसपछि सम्भवतः एक हप्तापछि उहाँले राजीनामा दिएर थप शिक्षाको लागि बेलायत प्रस्थान गर्नुभएको यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र अब म लामा धर्मगुरु होइन, यो आजको पुस्तक जुन विमोचन भएको छ त्यस बारेमा चाहिँ नि मैले अध्ययन पनि गरेका छुइनँ, तर मलाई एउटा कुरा के खुसी लागेको छ भनेदेखि हामी जस्ता कखडा अध्ययन गर्ने धर्म, बौद्ध धर्म सम्बन्धी नेपाली पुस्तकहरू चाहिँ नि अभावको कारणले पनि वास्तवमा यो बौद्ध धर्म सम्बन्धी चाहिँ नि हामीलाई ज्यादै चाहिँ नि अध्ययन गर्न ज्यादै गाह्रो, विशेष गरी पाली भाषामा, संस्कृत भाषामा, त्यसपछि भोट भाषामा, यी तिनटै भाषाहरू वास्तवमा हाम्रो लागि सहज छैन। त्यसले गर्दा पनि हामीले चाहना राख्दा राख्दै बौद्ध धर्म सम्बन्धी ज्ञान हामीले लिन खोज्दा खोज्दै भाषाको कारणले हामी धर्मदेखि टाढा रहन्छौँ। र यो बौद्ध धर्म एउटा धर्मशास्त्र मात्र नभएर यो दर्शनशास्त्र भएको कारणले आज यो विशेष गरी चाहिँ नि पश्चिमा राष्ट्रका नागरिकहरू यो धर्मप्रति बढी आकृष्ट रहेका छन्। र हिजो लेखकजीले बोलाउनु भयो, मैले पनि केही मन्तव्य दिनु पर्ला के रहेछ भनेर नेटमा यसो हेरेका थिएँ। बडा चाहिने घतलाग्दो चाहिँ एउटा त्यहाँ प्रश्न रहेछ। विशेष गरी युरोपियनहरूले बुद्धका चाहिने कान किन ठुला? अब पश्चिमीमा चाहिने सानो कानलाई राम्रो मान्दो रहेछ, तर हाम्रो चाहिने बुद्ध किन यत्र लाम कान भनेर चाहिँ नि पश्चिमी राष्ट्रका नागरिकले सोद्धाखेरि लामा गुरुले त्यसको जवाब दिनुभएको छ। वास्तवमा लामो कानको अर्थ हो सुन्ने शक्ति, सुन्नुपर्छ, सुन्नु भनेको चाहिँ ज्यादै महत्त्वपूर्ण हो। त्यसैले यसलाई महत्त्व दिएर यसको चाहिँ साइज ठुलो चाहिँ बनाइएको हो भन्ने चाहिँ नि त्यहाँ विकिपिडियामा चाहिँ नि मैले पढ्न पाएँ, मलाई पनि जानकारी भयो। र म अन्तमा मैले यो एक घन्टाको चाहिँ करिब कार्यक्रम होला भन्ने हिसाबले म आएको थिएँ र 1 बजी यहाँ भनिसकेपछि मैले आफैले 3 बजी चाहिँ नि एउटा मिटिङ चाहिँ नि बोलाएको थिएँ। अब आफैले मिटिङ बोलाएर फेरि आफै अनुपस्थित हुनु चाहिँ अलिकति राम्रो नदेखिने भएको हुनाले मैले आउनेदेखि नै कर्म स्याङ्बोजीलाई चाहिँ कोट्याइरहेको थिएँ, मलाई अलिकति छिटो चाहिँ नि जान दिनुहोस् है, बिदाई मागेको थिएँ। त्यो हिसाबले पनि उहाँले मलाई पहिल्यैपटक मन्तव्यको क्रममा उहाँले बोलाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म उहाँहरूलाई कर्म जीलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँ जस्तो धर्मगुरुले मन्त्रवाचन मात्र होइन, यस्ता महत्त्वपूर्ण चाहिने वाचनहरू पुस्तक, विशेष गरी नेपाली भाषामा पुस्तक, यस्ता किसिमका चाहिने पुस्तक थप लेखन गरेर हामी जस्ता कखडा नजान्ने नेपालीहरूलाई यो के रहेछ, बुद्ध धर्म के रहेछ, दर्शन के रहेछ भनेर चाहिँ बुझ्नको लागि हामीलाई थप सहयोग हुने थियो। त्यसकारण यी आज चालेका एक कदम आगामी दिनहरूमा, आगामी वर्षहरूमा प्रत्येक वर्षमा एउटा पुस्तक धर्मगुरु आचार्य कर्म स्याङ्गोबाट चाहिँ लेख्न सकौँ भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।